तपाईँहरूले जति ट्राई गरे पनि त्यो एउटा स्ट्र्याटेजी तपाईँले बनाउन सक्नु भएको छैन वा तपाईँले रिजल्ट देख्नु भएको छैन भने तपाईँले के गल्ती गर्दै हुनुहुन्छ भनेर चाहिँ आज म तपाईँहरूलाई यो भिडियोमा भन्न गइरहेको छु। यो गल्ती भनेको मैले पनि गरेँ र जो जो ट्रेडरहरू छन् सबैले अहिले गरिरहेको हुन्छन् र जो जसले यो कुरोलाई बेलैमा हेरेर बेलैमा यसलाई रियलाइज गरेर यसलाई इम्प्रुभ गरे भने मात्र तिनीहरूले त्यो रिजल्ट देख्छन्। र जति पनि प्रोफिटेबल ट्रेडर छन् तिनीहरूले यो फेजमा यो कुरो थाहा पाएर, भनौँ यो फेजमा तिनीहरू गइसकेका थिए, त्यो फेज तिनीहरूले थाहा पाएर उनीहरूले मेरो प्रब्लम त यो रहेछ भनेर उनीहरूले रियलाइज गरेपछि मात्र उनीहरूले सक्सेस पाएको हुन् र उनीहरूले प्रफिटेबल पाएको हुन्। त्यही भएर यो भिडियोमा चाहिँ त्यो कुरो के हो र तपाईँले त्यो कुरो अहिले गर्दै हुनुहुन्छ कि गर्दै हुन्न त्यो कुरो चाहिँ तपाईँहरूले हेरेर अनि त्यसलाई सोल्भ गर्न सक्नुहुन्छ। एउटा स्ट्र्याटेजी तपाईँहरूले फलो गर्दै हुनुहुन्छ, किनकि कुनै पनि स्ट्र्याटेजी फलो नगरी कसैले पनि ट्रेड गर्दैन। तपाईँले कुनै न कुनै एउटा स्ट्र्याटेजी अहिले फलो गर्दै हुनुहुन्छ र म यो ग्यारेन्टीका साथ भन्न सक्छु यो स्ट्र्याटेजी तपाईँको पहिलो स्ट्र्याटेजी होइन, दोस्रो पनि होइन, तेस्रो पनि होइन, तपाईँको भन्न सक्छु म यो सेभेन्थ कि त एट्थ स्ट्र्याटेजी हो। तपाईँ first strategy, second strategy, third स्ट्र्याटेजीसम्म त ठिकै छ, किनकि मान्छेहरूले त्यतिको चाहिँ चेन्जेस ल्याउन सक्छन् हाम्रो स्ट्र्याटेजीमा। तर यदि तपाईँहरू थर्ड, फोर्थ, फिफ्थ गर्दै अहिले आफ्नो इलेभेन्थ स्ट्राटेजीमा हुनुहुन्छ भनौँ, तपाईँहरू यतिसम्म स्ट्राटेजी चेन्ज गर्न सक्नुभयो भने चाहिँ तपाईँको मेन जड नै यही हो, कमी नै यही हो। तपाईँले किन रिजल्ट देख्न सक्नुभएको छैन भने तपाईँहरू स्ट्राटेजी हप गर्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने एउटा स्ट्राटेजी कहिले पनि पर्फेक्ट हुँदैन। जुनसुकै तपाईँले एउटा प्रोफिटेबल ट्रेडरलाई उठाएर हेर्नुहोस्, जुनसुकै तपाईँले ट्रेडरको एउटा उनीहरूको तपाईँले रिजल्ट हेर्नुहुन्छ भने उनीहरूको स्ट्राटेजी पर्फेक्ट हुँदैन। उनीहरूले प्रत्येक महिना राम्रो रिजल्ट ल्याउँदैनन्। उनीहरू कुनै महिना त एकदम म्यासिभ ड्रनमा पनि जान सकेको हुन्छन्, तर त्यो तिनीहरू त्यो ड्रमा गए पनि उनीहरूले त्यो स्ट्राटेजी राम्रो रहेनछ भनेर अब अर्को स्ट्राटेजी खोज्न थाल्दैनन्। उनीहरूले त्यहाँनिर त्यो लस गरे, त्यो लस मैले किन गरेँ र त्यो लस हुनुको कारण के थियो, मैले यसलाई कसरी हटाउन सक्थेँ भनेर त्यसरी इम्प्रुभ गर्दै जान्छन्। स्ट्राटेजी नै बेग्लै हेर्ने हुँदैन। तपाईँहरूलाई मैले मेरो रिजल्ट देखाउने हो भने मैले यसरी तपाईँलाई लेखिन सक्नुहुन्छ, मैले यसरी सिरिज अफ लसेसहरू मेरो स्ट्राटेजीमा गरिरहेको हुँ। अब यति लसेस भयो भन्दैमा चाहिँ म यो स्ट्राटेजी छोडिदिन्छु। यो स्ट्राटेजी मैले वर्षौँदेखि ट्रेड गरिरहेको छु, वर्षौँदेखि मलाई राम्रो रिजल्ट दिइरहेको छ। किन दिइरहेको छ भने किनकि मैले यसमा स्टिक भएर मैले यसलाई फलो गरिरहेको। कुनै पनि हप्ता वा मन्थको तपाईँले स्ट्राटेजी ब्याकटेस्ट गर्नुहोस्, ब्याकटेस्ट गर्दाखेरि के हुन्छ भने कुनै न कुनै एउटा ड्रडाउन फेज आउँछ नै, सिरिज अफ लसेसहरू हुन्छ। त्यो लसेसहरू आएपछि फेरि अर्को मन्थ प्रफिट हुँदै हुँदै तपाईँले जुन प्रफिट गर्नुहुन्छ त्यसले त्यो प्रफिटलाई ओभरकम गरेर पनि तपाईँ अनि प्रफिटेबल बनिनुहुन्छ। तपाईँले यदि ब्याकटेस्ट गर्नुभएको छ भने त्यस्तो हुन्छ, प्रत्येक मन्थ सुई कि सुई प्रफिटेबल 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 भएको मन्थहरू हुँदैन। त्यही भएर यदि तपाईँहरू अहिले लाइभ ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ एउटा हप्ता वा एउटा मन्थ राम्रो भएन भनेर तपाईँहरू अर्को स्ट्रेटेजीमा सिफ्ट हुनुभयो भने के हुन्छ भने अर्को महिना भनौँ नेक्स्ट महिना चाहिँ तपाईँको सायद त्यो प्रफिटेबल मन्थ थियो कि त्यो स्ट्राटेजीमा तपाईँहरू त्यसलाई फलो नै गर्नुहुँदैन र तपाईँहरूले त्यो मन्थ अर्कै स्ट्राटेजी युज गर्नुहुन्छ। त्यो स्ट्राटेजीमा तपाईँले राम्रो रिजल्ट पाउनु हुँदैन। अनि तपाईँहरू मेरो प्रिभियस स्ट्राटेजी कुन थियो त्यसमा चाहिँ कस्तो हुने रहेछ भने तपाईँले चेक गर्नुहुन्छ, तपाईँले चेक गर्दा के थाहा पाउनुहुन्छ भने त्यो स्ट्राटेजी मैले स्टिक भएर फलो गरेको भए त मैले यो बेला यति कमाउँथेँ भन्नुहुन्छ। त्यसपछि तपाईँहरू त्यो स्ट्राटेजी नै फलो गर्नुपर्छ भन्नुहुन्छ, जुन अगाडि सिक्नुभएको थियो त्यसलाई छोडिदिनुहुन्छ। त्यसरी तपाईँहरू एउटा स्ट्राटेजीदेखि अर्को स्ट्राटेजीमा हप गर्दै जानुहुन्छ, किनकि एउटा मन्थ वा एउटा विक सिरिज अफ लसेस भयो भने यो स्ट्राटेजी काम गरेन भन्नुहुन्छ। यही नै हो मेन गल्ती मान्छेहरूले गर्ने। एउटा अर्को साइन जो देख्ने बित्तिकै गइहाल्ने, आफ्नो स्ट्राटेजी छ, एउटा कुनै भिडियोहरू यो कुरा भनौँ कोही ट्रेडरले केही तपाईँको ग्रुपमा कसैले के भनिदियो भने तपाईँहरू त्यो सिक्न चाहनुहुन्छ, आफ्नो स्ट्राटेजी त अह मेरो त राम्रो छैन, जुन तपाईँले प्र्याक्टिस गरेर त्यत्रो मेहनत गरेर त्यसको पावर भनौँ त्यसले तपाईँलाई प्रफिटेबल बनाउन सक्छ भनेर जुन तपाईँले फलो गर्दै हुनुहुन्छ, तपाईँलाई अब त्यो स्ट्राटेजी तपाईँलाई अब कमजोर लाग्न थाल्छ। त्यही नै हो गल्ती। एउटा स्ट्राटेजी भनौँ एउटा ट्रेडर चाहिँ प्रफिटेबल नहुनुको कारण यही नै हो, उनीहरू एउटा स्ट्राटेजीमा स्टिक हुन सक्दैनन्। एउटा कुरो तपाईँले के जान्न जरुरी छ भने कुनै पनि स्ट्राटेजी पर्फेक्ट हुँदैन, प्रत्येक स्ट्राटेजीमा ड्रडाउन हुन्छ। मार्केटमा यदि कोही मान्छेले प्रफिट कमाउँदैछ, कसैले तपाईँलाई प्रफिट सेयर गर्यो, कसैले मतलब तपाईँको प्रफिट गरेको कुराहरू देखायो भने त्योसँग सिक्रेट स्ट्राटेजी हुँदैन। मार्केटमा कुनै पनि सिक्रेट स्ट्राटेजी छैन। तपाईँले ट्रेड गर्ने मार्केट, मैले ट्रेड गर्ने मार्केट र सबैले संसारभर जो जसले ट्रेड गर्छन् मार्केट एउटै नै हो। कसैलाई केही कुरो सिक्रेट थाहा हुँदैन। बस के छ भने उनीहरू डिसिप्लिन भएर आफूले जे प्लान बनाएको छन् त्यो फलो गर्न सक्छन्, चाहे त्यो मन्थ ड्रडाउनमा जाओस् वा चाहे त्यो मन्थ उनीहरूले भने जस्तो नहोस्। किनकि कुनै चिजलाई तपाईँले स्ट्रिक्टली फलो गर्नुभयो भने आउने हप्ताहरूमा प्रफिटेबल भइन्छ। कुनै एउटा मन्थ प्रफिटेबल भइएन भने अर्को मन्थ प्रफिटेबल हुन सकिन्छ त्यो स्ट्राटेजीमा। तर एउटा मन्थ प्रोफिटेबल भएन भनेर त्यो स्ट्राटेजी चेन्ज गरेर तपाईँले अर्को मन्थ अर्कै स्ट्राटेजी गर्नुहुन्छ भने त्यो नयाँ स्ट्राटेजीको अब त्यो मन्थ चाहिँ तपाईँको ड्रडाउनमा जाने मन्थ हुनसक्छ त्यो स्ट्राटेजीको लागि। तर तपाईँको प्रिभियस जुन स्ट्राटेजी छ त्यसले त्यो मन्थ तपाईँलाई प्रोफिटेबल बनाउन सक्थ्यो। त्यो कुरोहरू तपाईँले सोच्नुपर्छ। मैले यो सिरिज अफ लसेसहरू गरेर मैले मेरो स्ट्राटेजीलाई छोडिनँ, मैले त्यसलाई नै स्टिक गरिराखेँ र अर्को मन्थ जुलाई मन्थ मेरो यति राम्रो भयो त्यही स्ट्राटेजी फलो गरेर। त्यही भएर एउटै कुरालाई फलो गर्नुभयो भने त्यो स्ट्राटेजीको तपाईँले नराम्रो फेजमा पनि तपाईँ त्यसमा बस्नुभयो र त्यो स्ट्राटेजीको राम्रो फेज जुन बेला चाहिँ यसले राम्रो पर्फर्म गर्छ तपाईँले त्यो पनि हेर्नुभयो। त्यही भएर एउटा कुरालाई फलो गर्नुभयो भने त्यसको राम्रो पार्ट, त्यसको नराम्रो पार्ट सबै तपाईँले लिनुहुन्छ। र यदि राम्रो रिस्क टु रिवार्ड छ, तपाईँले राम्रो रिस्क म्यानेजमेन्ट गर्नुभएको छ, जति गुमाउनुहुन्छ गुमाउने भन्दा कमाउने बढी तपाईँले सेट गर्नुहुन्छ तपाईँको रिस्क टु रिवार्ड भने ओभरअल यदि कुनै मन्थ राम्रो भयो, कुनै मन्थ तपाईँ प्रोफिटेबल हुनुभयो भने त्यो प्रिभियसका लसेसका मन्थहरू पनि तपाईँले ओभरकम गरेर तपाईँ प्रोफिटेबल बनाउनुहुन्छ। सिक्रेट नै यही हो, एउटा स्ट्राटेजी फलो गरेपछि त्यसमा स्टिक रहने बानी गर्नुहोस्। नयाँ नयाँ साइनी अब्जेक्ट भनौँ, नयाँ नयाँ स्ट्राटेजी खोज्ने, लस कम हुने स्ट्राटेजी खोज्ने होइन, त्यस्तो कुनै स्ट्राटेजी छैन। यदि त्यस्तो कुनै लस कम हुने स्ट्राटेजी छ भने त्यो स्ट्राटेजी पब्लिकमा कसैले सेयर गर्दैन। तपाईँ आफै सोच्नु, तपाईँसँग एउटा राम्रो स्ट्राटेजी छ अरे होइन, त्यसमा तपाईँले चाहिँ लसै गर्नु हुँदैन भने त्यो स्ट्राटेजी एउटा मान्छेले किन सेयर गर्छ? ऊ त मस्तसँग ट्रेड गर्छ, धनी हुन्छ, पैसा कमाउँछ, त्यो सिक्रेट किन सेयर गर्छ? त्यही भएर लसेसहरू हुन्छ, तपाईँको स्ट्राटेजीमा लसेसहरू हुन्छ। अहिले तपाईँ त्यो फेजमा हुनुहुन्छ भने रिस्क म्यानेज गर्नुहोस्। यदि ड्रडाउन तपाईँको म्याक्समा ड्रडाउन कति हुन्छ, त्यो म्याक्स ड्रडाउन त्यति हुँदाखेरि तपाईँको रिस्क म्यानेजमेन्टले तपाईँलाई साथ दिन्छ कि दिँदैन त्यो कुरो हेर्नु। ड्रडाउनमा हुँदाखेरि तपाईँको रिस्क म्यानेजमेन्ट, तपाईँले रिस्क पर ट्रेड कति गर्नुहुन्छ, एक दिनमा कतिवटा ट्रेड तपाईँको लस भएपछि तपाईँ छोड्नुहुन्छ, त्यो कुरोहरूले तपाईँलाई साथ दिन्छ दिँदैन, तपाईँको क्यापिटललाई प्रोटेक्ट गर्छ कि गर्दैन, तपाईँको म्याक्स ड्रडाउन हुने बेलामा त्यो फेजमा तपाईँको रिस्क म्यानेजमेन्टले तपाईँलाई प्रोटेक्ट गर्छ कि गर्दैन त्यो कुरो चाहिँ हेर्नु पर्यो। त्यो कुरो हेरेको छ भने तपाईँको जतिसुकै तपाईँको म्याक्स ड्रडाउन कति छ त्यो बेला पनि तपाईँको क्यापिटल प्रोटेक्ट हुन्छ भने त प्रोफिटेबलको फेजमा त तपाईँलाई झनै राम्रो साथ दिन्छ। यसरी हामीले सोच्नुपर्ने हुन्छ। त्यही भएर स्ट्राटेजी हप गर्न छोड्नुहोस्, एउटा स्ट्राटेजी पक्रिनुहोस्, त्यसलाई ब्याकटेस्ट गर्नुहोस्, यदि रिजल्ट्स राम्रो छ भने त्यसलाई स्टिक गरेर त्यसलाई फलो गर्नुहोस्। एटलिस्ट एक वर्ष त त्यो स्ट्राटेजीलाई फलो गर्नुहोस् अनि हेर्नुहोस्। यदि तपाईँहरूले एक वर्ष दुई वर्ष गर्नुभयो स्टिल त्यसले तपाईँलाई रिजल्ट्स दिएन भने अनि त्यसपछि सोच्ने हो, एक महिना राम्रो दिएन, एक हप्ता राम्रो दिएन भनेर चाहिँ स्ट्राटेजी स्विच गर्ने होइन।